नमस्कार, इमेज एफएमको कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ अनिशजी। कार्यक्रम आजको सन्दर्भ इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै मुलुकभरका अन्य विभिन्न एफएम रेडियो स्टेशनबाट पनि यो कार्यक्रम यति बेला तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम आजको सन्दर्भमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गलाई आधार मानेर हामीले कुराकानी गर्ने गरेका छौँ र आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। यति बेला चिकित्सा शिक्षा विधेयकको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा विवाद देखिएको छ। यतिसम्म कि अहिले संसदमा पनि हिजोको हामीले सोमबार संसद बैठकको कुरा गर्ने हो भने संसद बैठक पनि अवरुद्ध भएको छ। त्यति मात्र होइन, राष्ट्रिय सभा बैठक पनि अवरुद्ध भएको छ। यहाँसम्मको स्थिति आइसकेको छ। आखिर अब यसलाई हामीले कसरी निष्कर्षमा जान सक्छौँ अथवा यो अहिलेको विवादलाई कसरी हामीले सुल्झाउन सक्छौँ, किन यसरी विवादित भयो, आज हामी यिनै विषय प्रसङ्गलाई आधार मानेर कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ चिकित्सक, मनमोहन अस्पतालका चिकित्सक र उहाँ नेकपाका प्रदेश नम्बर 3 का सदस्य पनि हुनुहुन्छ, प्रदेश सदस्य डाक्टर रामकुमार अधिकारी। डाक्टर अधिकारी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। डाक्टर अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर अधिकारी, यति बेला चिकित्सा क्षेत्र विभाजित भयो, त्यसमा तपाईँहरूको पनि अहम भूमिका रह्यो भन्ने कुराहरू आइरहेको छ। किन यसरी चिकित्सा क्षेत्रलाई विभाजित गरिदिनु भयो तपाईँहरूले?
अब चिकित्सा क्षेत्रलाई विभाजित गर्ने काम अब हामीले गरेका होइनौँ, होइन? हामीलाई दोष लगाउनु मात्रै कुरा छ, होइन? चिकित्सा क्षेत्रलाई विभाजित गर्ने काम डाक्टर गोविन्द केसी र उहाँलाई सञ्चालन गर्नेहरू केही काम हो, हाम्रो काम होइन।
तर डाक्टर केसीले उठाएका माग त जनताका हितमा छन्, सर्वसुलभ रूपमा स्वास्थ्य सेवा हुनु पर्यो, गुणस्तरीय चिकित्सा शिक्षा हुनु पर्यो भन्ने उहाँको मुद्दा त गलत छैन नि डाक्टर अधिकारी।
होइन, यो तपाईँले उहाँका मागहरू प्रेस विज्ञप्तिहरू पढ्नु भएको छ र तपाईँले भन्नुभयो, तपाईँले हल्लाको भरले मात्रै बोल्नुभयो।
कसरी हल्लाको भरले तपाईँले प्रसङ्ग जोड्न खोज्नुभएको होला?
किनभने
अहिले पछिल्लो स्वरो
होइन, तपाईँ सुन्नु न, उहाँका माग भनेको देशको सर्वसुलभ चिकित्सा पाउन पर्यो, गरिबले पाउनु पर्यो भनेर कसले कहाँ छ उहाँको माग? हल्ला मात्रै हो। उहाँले त के गर्नु भएको छ भने गोविन्द केसी डाक्टर साहेब र उहाँलाई सञ्चालन गर्नेहरू यो सरकारको कसरी विरोध गर्न सकिन्छ, यो सरकारलाई कसरी
उहाँलाई कसले सञ्चालन गर्यो त्यो बताइदिनुहोस् त। कसले सञ्चालन गरिरहेको छ डाक्टर केसीलाई? तपाईँले अहिले जुन आरोप लगाइरहनु भएको छ, कसले सञ्चालन गरिरहेको छ,
दुई थरी शक्तिले सञ्चालन गरिरहेका छन्।
कुन शक्तिले?
दुई थरीले,
दुई थरी को को बताइदिनुहोस्।
एउटा चाहिँ नेपालमा मेडिकल कलेज खोल्दै नखोलौँ, स्वास्थ्य संस्थाहरू नखोलौँ, नेपालका पढ्न चाहनेहरू बङ्गलादेशमा पठाउँ, चाइनामा पठाउँ, फिलिपिन्समा पठाउँ र नेपालको पैसा विदेशमा पठाउँ, त्यो काठमाडौँमा चाहिँ नि त्यसरी पठाउनको लागि कन्सल्टेन्सीहरू खोलेर बसेका त्यो कन्सल्टेन्सीहरूले यो चन्दा उठाएर पैसा खर्च गरेर गोविन्द केसीलाई उचालिरहेका छन्। नेपालमा खोल्न नदिएपछि त विदेश पठाउन पाइहालियो, होइन? अनि उनीहरूको चाहिँ व्यवसाय चल्यो, उनीहरूलाई नेपालमै खोल्न पर्यो, नेपालकाले नेपालमै पढ्न पाउनु पर्यो भन्ने किन चाहियो र पैसा जान आउँछ, त्यो कुरो भयो। त्यो शक्ति एउटा, होइन?
अर्को शक्ति
अनि अर्को शक्ति चाहिँ नेपालमा अहिले नेकपाले नेतृत्व गरेको दुई तिहाईको सरकार छ। त्यो सरकारले एकपछि अर्को ऐतिहासिक सफलता प्राप्त गरिरहेको छ। नेपालीलाई चाहिँ नै यो संसारमा पहिलोचोटि नेपालीको
होइन, यो व्याख्या नगर्नुहोस्, अर्को शक्तिको नाम बताइदिनुहोस्। अर्को शक्ति के हो? अघि जसरी तपाईँले भन्नुभयो
हो, त्यो मैले भन्दैछु। त्यसरी नेपालको अहिलेको वर्तमान सरकार नेपाललाई के अरे समृद्ध बनाउनको निम्ति एकदमसँग लागिरहेको छ र सफलता प्राप्त गरिरहेको छ। त्यो सहन नसकेर नेपाली काङ्ग्रेसले सबैलाई चाहिँ यो सरकारको विरोध गर्नको लागि सबैलाई समेटेर गोविन्द केसीलाई उचालेर अहिले आन्दोलनमा अगाडि बढाएको छ।
डाक्टर अधिकारी, तपाईँले अहिले जुन दुईवटा शक्ति भन्नुभयो, एउटा शक्ति जो विदेशमा विद्यार्थीहरू पढ्न जान चाहुन् भन्ने चाहन्छन्, उनीहरूको केही चलखेल छ, त्यो एउटा शक्ति भन्नुभयो। र अर्को अहिलेको प्रमुख प्रतिपक्षी दल जसले डाक्टर केसीका मुद्दालाई चाहिँ हुबहु कार्यान्वयन गर्नुपर्छ भनेर अहिले उफ्रिरहेको छ, संसद बैठक पनि यति बेला अवरुद्ध भएको छ, होइन? यो दुईवटा शक्तिको कुरा गर्नुभयो।
हो, यो दुईटा
तर अहिले नेपाली कङ्ग्रेसको जसरी तपाईँले नाम लिइरहनु भएको छ, कङ्ग्रेसका पनि त सुशील कोइराला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा पनि त डाक्टर केसी त आन्दोलनमा बस्नु भएको थियो, उहाँ त्यति बेला पनि आमरण अनसनमा हुनुहुन्छ। तपाईँको यो कुरा कसरी मेल खान्छ?
यस्तो उहाँ चाहिँ डाक्टर गोविन्द केसी त्यो बेलामा आमरण अनसन बस्दाखेरि उहाँका मागहरू कस्ता थिए, उहाँको प्रेस विज्ञप्ति कस्तो थियो त्यो सबै हामीसँग
अहिले निर्मला पन्तको केस पनि उहाँले जोड्नु भएको छ, यति फरक न हो
हेर्नुहोस्। होइन, त्यति मात्रै होइन, तपाईँलाई हेर्नुहोस् उहाँको प्रेस विज्ञप्तिको म एउटा लाइन सुनाउँछु है त। ल हेर्नुहोस्, देशमा उहाँको प्रेस विज्ञप्ति है गोविन्द केसीको, देशमा हाल व्यक्त कुशासनको अवस्था यहाँहरूलाई अब ज्ञात नै छ। देशका मन्त्री र प्रधानमन्त्री लगायत शीर्षस्थ राजनीतिज्ञहरू अरबौंको भ्रष्टाचार गर्न वा भ्रष्ट व्यक्तिलाई संरक्षण गर्नमा लिप्त छन्। ल हेर्नुहोस्, यो कर्मचारी यो कसले लेख्छ? देशको प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्ट छन् र भ्रष्ट व्यक्तिलाई संरक्षण गर्नमा लिप्त छन् भनेर। अनि देशमा हाल व्याप्त कुशासनको अवस्था यहाँहरूलाई ज्ञात नै छ। यो लेख्ने प्रेस विज्ञप्तिमा यो नोट, यो सेन्टेन्स लेख्ने भनेको ती अहिले मैले भनेका दुईटा शक्तिहरूको सल्लाहले यो सरकारलाई नियोजित रूपले चाहिँ
डाक्टर अधिकारी। अब यो आवेगको कुरा भयो, यसमा मानहानिका कुराहरू जोडिएला नि, यो विषय प्रसङ्ग अर्कै रह्यो। सरकारले यसमा छानबिन गर्न सक्छ, प्रक्रिया अगाडि बढाउन सक्छ, तर हाम्रो कन्सर्नको विषय के हो भनेदेखि गुणस्तरीय चिकित्सा शिक्षा हुनुपर्छ कि पर्दैन, सर्वसुलभ हुनुपर्छ कि पर्दैन, र एउटा युनिभर्सिटीले 5वटा भन्दा बढी मेडिकल कलेजलाई धान्न सक्छ? बताइदिनुहोस् तपाईँ।
हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने एकदम तपाईँले राम्रो कुरो गर्नुभयो। देशमा सर्वसुलभ के अरे चिकित्सा सेवा पाउनुपर्छ, गुणस्तरीय चिकित्सा सेवा हुनुपर्छ भन्ने कुरो त्यो गोविन्द केसीले अहिलेको सरकारलाई सिकाउनु पर्दैन। तपाईँ गोविन्द केसीभन्दा जीवनै यो के अरे देश र जनताको समृद्धिको लागि जीवन अर्पेका वर्षौँ त्यहाँ आन्दोलन गरेका व्यक्तिहरूलाई यो कुरो गोविन्द केसीले सिकाउन पर्दैन।
तर फ्रन्टमा कोही आउन सकेन नि त डाक्टर अधिकारी, अगाडि आउन सक्नु पर्यो, इनिसिएसन लिन सक्नु पर्यो नि त जनताको लागि।
है हेर्नु, सुन्नु न, सुन्नु, इनिसिएसन यसरी लिने हो। ल सुन्नुहोस् न तपाईँ, पहिला
विजय थापाको जसरी इनिसिएसन लिने,
तपाईँ सुन्नु न, पहिला चाहिँ नि म प्रष्ट कुरो भन्छु के छ भने अहिले हामी 2030 सम्मको दिगो विकास लक्ष्य प्राप्त गर्नको निम्ति विश्व लागिसकेको छ, नेपाल पनि लागेको छ है। त्यसको निम्ति प्रति 10,000 जनसङ्ख्यामा 44 जना डाक्टर सहितको स्वास्थ्य कर्मी चाहिन्छ। हेर्नुहोस् है, 2030 सम्ममा हामीलाई। अब अहिले नेपालमा कति छ त भन्दाखेरि 10,000 जनसङ्ख्यामा 7 जना स्वास्थ्य कर्मी छ। 44 जना, 10,000 जनसङ्ख्यामा 44 जना स्वास्थ्य कर्मी चाहिन्छ दिगो विकास लक्ष्य पुरा गर्न। अहिले नेपालमा 10,000 जनसङ्ख्यामा 7 जना छ।
तर क्वालिटीको कुरा जोडिन्छ डाक्टर अधिकारी, त्यहाँनिर सङ्ख्या मात्र हामीले हेरेर हुँदैन।
अहिले सुन्नु, क्वालिटीको कुरा जोडिन्छ, क्वालिटीको कुरा जोडिन्छ। अब नेपालमा ल हेर्नुहोस् है त, काठमाडौँमा कुनै पनि कलेज 10 वर्ष नखोल्ने भने सिद्धिहाल्यो, 2030 सम्म पुगिहाल्यो, अहिले 19 भयो, 10 वर्ष गइगयो हो क्या। काठमाडौँ बाहिर पनि सरकार, अब काठमाडौँ बाहिर चाहिँ के भन्दाखेरि अब अर्को एउटा सरकारी युनिभर्सिटी खोलौँ जसले चाहिँ नै यो मोनिटर गर्छ भन्दा नेपालमा अब कुनै पनि मेडिकल कलेज खुल्दैन। हेर्नुहोस् है, नेपालमा अब कुनै पनि मेडिकल कलेज खुल्दैन गोविन्द केसीको यो आन्दोलन भनिसकेपछि कसरी खुल्छ भन्दाखेरि दुईटा युनिभर्सिटीदेखि छैनन् देशमा, दुईटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई दिइसकेका छन्, अब उनीहरूले दिन मिल्दैन।
तर पूर्वाञ्चल युनिभर्सिटीले पनि दिन सक्छ भनेर आवाज उठिरहेको छ डाक्टर अधिकारी।
यो कसरी दिन सक्छ? उसको त आङ्गिक क्याम्पस हुनु पर्यो नि त, आङ्गिक क्याम्पस त छैन पूर्वाञ्चलको।
तर त्यसको प्रक्रिया 1 वर्ष 2 वर्ष लाग्ला, तपाईँले भने जस्तो समय लाग्ला, तर खोल्न त सक्छ नि।
होइन, तपाईँ सुन्नु न, अब आफ्नो आङ्गिक क्याम्पस नभएकाले के अरे एफिलिएसन सम्बन्ध दिन नपाउने बित्तिकै नेपालमा त अब कुनै युनिभर्सिटीले नयाँ मेडिकल कलेज त चलाउन सक्दैन होइन। त्यसैले गर्दाखेरि नेपालको यो दिगो विकास लक्ष्य पुरा हुने भन्ने कुरो त अब सिद्धियो। अब नेपालको स्वास्थ्य क्षेत्रमा दिगो विकास लक्ष्य पुरा हुँदैन। म त्यसकै विशेषज्ञ हुँ, म लेखेर दिन्छु। गोविन्द सरी, मलाई यहाँ खोकी लागिरहेको छ। गोविन्द केसीको यो आन्दोलनले गर्दाखेरि नेपालमा स्वास्थ्य शिक्षा स्वास्थ्यको चाहिँ दिगो विकास लक्ष्य पुरा हुँदैन। यसको जिम्मेवारी गोविन्द केसी र उहाँलाई चलाउनेहरू र नेपाली काङ्ग्रेसले लिनुपर्छ
तर डाक्टर केसी, तपाईँहरूले यति बेला प्रमुख प्रतिपक्षी दल र तपाईँहरू सत्तारूढ दल नेकपा मिलेर यति बेला यो विषयलाई स्वास्थ्य क्षेत्रलाई तपाईँहरूले राजनीतिक रूपमा विभाजित गरिदिनु भयो क्या डाक्टर अधिकारी। अहिले संसदमा हङ्गामा भइरहेको छ। अहिलेको मत भनेको सहकार्य, एकता, सुखी नेपाली, समृद्ध नेपालको होइन। त्यसको लागि तपाईँहरू चुक्दै हुनुहुन्छ, मुठभेडमा जाँदै हुनुहुन्छ।
हो।
तपाईँ पनि प्रदेश नम्बर 3 को सदस्य हो, तपाईँ पनि राजनीतिमा हुनुहुन्छ नेकपाको।
होइन, सुन्नु न, यो विभाजित गरे सुन्नु, यो विभाजित गरेको अहिलेको सत्तारूढ दलले होइन। तपाईँ सुन्नु
कसरी होइन, कसरी होइन लु भन्नुहोस् त। जस्तो म पछिल्लो तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, यो प्रसङ्गसँग कति मेल खान्छ मलाई थाहा छैन।
सुन्नु सुन्नु म
अहिले जसरी प्रमुख प्रतिपक्षी दलले आवाज उठाइरहेको छ नि, होइन? अब तपाईँको स्वास्थ्य मन्त्रालयले गएको पुस 19 गते 11वटा अस्पताललाई केन्द्र सरकार मातहत राख्न मन्त्री परिषदमा प्रस्ताव लग्यो होइन?
हजुर हजुर,
तपाईँहरूले दुईवटा छुटाइदिनु भयो। अहिलेको वर्तमान सरकारले दुईवटा छुटाइदियो, जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र सुशील कोइराला क्यान्सर अस्पताल बाँके छुटाइदिनु भयो।
होइन होइन, त्यो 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 सुधार त्यो छुटेका हुनु भने त्यो मिल्छ भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो।
अनि यो सहकार्य खै भयो?
सुन्नुहोस्, त्यो छुटेका कहीँ कसरी किन छुट्यो, त्यसलाई छुटाउन हुन्न भनेर अहिलेको वर्तमान मन्त्री परिषदले त्यसलाई चाहिँ नछुटाउने भनिसक्यो। त्यो अहिले चर्चा गर्नुको उयो न्यु खोज्नु मात्रै हो। हेर्नुहोस् है, तपाईँले मसँग डेटा छ, म त तथ्याङ्कमा आधारित बोल्छु। गोविन्द केसी र उहाँका सुन्न मुसुन्नले जस्तो के अरे हामी गुणस्तरीय भन्ने तथ्याङ्क बोल्न नसक्ने कुरा म गर्दिनँ। ल तपाईँ सुन्नुहोस्, के छ भने तथ्याङ्क के हो ल हेर्नुहोस् भने यतिखेर नेपालमा सरकारी अस्पतालमा सरकारी बेडहरू जम्मा 8125वटा बेड छन्। नेपालको यो जनसङ्ख्यालाई अहिले चाहिँ यदि दिगो विकास लक्ष्य पुरा गर्न चाहने हो भने 57,000 बेड भएको अस्पताल चाहिन्छ। ल हेर्नुहोस्, हामीसँग 8,000 बेड भएको अस्पताल छ। दिगो विकास लक्ष्य पुरा गर्नलाई 2030 सम्ममा 57,000 बेड भएको अस्पताल चाहिन्छ। त्यो मात्रै होइन, अहिले चाहिन्छ 57,000 बेड जनसङ्ख्यालाई हेर्ने हो।
तर सङ्ख्या मात्र होइन डाक्टर अधिकारी, हामीले गुणस्तरमा पनि जानुपर्छ। तपाईँलाई म एउटा प्रश्न सोध्छु
तपाईँ गुणस्तरको सुन्नु गुणस्तर गोविन्द केसीकै टिचिङ हस्पिटलमा औषधि उपचार गर्न नसकेर के अरे छतबाट हम्फालेर आत्महत्या गरेर थाहा छैन। गोविन्द केसी
तर डाक्टर अधिकारी, डाक्टर केसीले अहिले समग्र के भनिरहनु भएको छ भने म समग्र मुलुकको शिक्षा क्षेत्रमा मेरो ध्यान केन्द्रित छ भनिरहनु भएको छ। अहिले अब हामीले प्रधानमन्त्रीज्यूले झापाको चाहिँ वडालाई सुधार्नु पर्यो भनेर प्रश्न राख्ने तर्क मिल्छ? समग्र देश हेर्छु भनिरहेको व्यक्तिलाई हामीले स्वतन्त्र छोड्नु पर्दैन।
तपाईँ सुन्नु न, त्यसको समग्र उहाँ स्वास्थ्यको मान्छे होइन। दुईटा कारणले उहाँ अवैध आन्दोलन गर्दै हुनुहुन्छ। यो देश अवैध छ नि। गोविन्द केसीलाई समर्थन गर्नु भनेको गर्नुपर्छ,
त्यसो भए कारवाही गर्न सक्नु पर्यो डाक्टर अधिकारी, डाक्टर केसीलाई गर्नु पर्यो। त्यो साहस छ, हिम्मत छ अहिलेको सरकारमा, कारवाही गर्नुहोस्।
अवैध काम गर्नेलाई कारवाही गर्नुपर्छ। हजुर,
त्यसो भए तपाईँहरूको अहिलेको दुई तिहाई समर्थन सरकार छ होइन, कारवाही गरिदिनुहोस् यदि गलत छ भने।
गर्नुपर्छ, कारवाही गर्नुपर्छ उहाँलाई। सुन्नुहोस्, किन कारवाही गर्नुपर्छ भने दुईटा कारणले उहाँले अवैध काम गरिरहनु भएको छ है। एउटा, उहाँ इलाममा भएर गए पनि उहाँको सरसल्लाह टिचिङ हस्पिटलमा आमरण अनसन गर्ने भनेर त्यहाँ गए जस्तो गर्ने, एक दुई दिनमा चाहिँ यहीँ टिचिङमा लिएर आउने, अस्पतालमा आमरण अनसन बस्ने हो उहाँको है। पहिलेदेखि उहाँले आमरण अनसन अस्पतालमा बस्नुहुन्छ। 66 सालमै सर्वोच्च अदालतले कुनै पनि आमरण अनसन अथवा कुनै पनि हडताल अस्पतालमा गर्न पाइँदैन, अत्यावश्यक सेवाहरू अवरुद्ध हुने गरी काहीँ केही हडताल गर्न पाइँदैन, दुधको गाडी पानीको गाडी रोक्न पाइँदैन, अस्पताल पनि हडताल गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले 2066 सालमै परमादेश जारी गरेका छ। सर्वोच्चको परमादेश भनेको कानुन हो, अहिलेसम्म हामीले बुझेको है। कानुनको विपरीत उहाँले चाहिँ नै त्यहाँ आमरण अनसन बस्नु भएको छ र उहाँलाई सञ्चालन गर्ने म त अनौठो लाग्छ। ओम प्रकाश अर्याल उहाँ के अरे उहाँका सबभन्दा वकिल साहेब हुनुहुन्छ, सुरेन्द्र भण्डारी वकिल साहेब हुनुहुन्छ, साझा विवेकशील पार्टीको केन्द्रीय नेता हुनुहुन्छ।
डाक्टर अधिकारी, तपाईँ अब व्यक्तिमा जान थाल्नुभयो। अब मैले प्रश्न गरेँ, विजय थापालाई तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
म त्यो चिन्दिनँ, म उहाँहरू को के गरेका छन् म चिन्दिनँ। सुन्नु सुन्नु, म चिन्दिनँ।
तपाईँ विजय थापालाई तपाईँ चिन्नुहुन्न?
सुन्नुहोस्, मैले बोल्न दिनु नि एकछिन। दुई कारणले यो अवैध छ। एउटा, सर्वोच्च अदालतको परमादेश विपरीत अस्पतालमा आमरण अनसन बसिएको छ। दोस्रो, उहाँ सरकारी जागिरे हो, नेपाली जनताको रगत र पसिनाबाट उठेको करबाट उहाँले 150% के अरे भत्ता सहितको तलब उहाँको 2-3 लाख तलब हुन्छ, महाराजमा तलब खाइरहनु भएको छ। त्यहाँ गएर बुझ्नु सुरुदेखि नै कति तलब खानुहुन्छ भनेर है
डाक्टर अधिकारी, यदि उहाँले कानुन उल्लङ्घन गर्नुभएको छ, यदि कानुनले उहाँलाई देख्छ भनेदेखि अहिलेको वर्तमान सरकार नेकपाको छ, तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ है।
गर्नुपर्छ। त्यसो भएर अब हुन्छ, कारबाही हुनसक्छ।
तर जसरी समृद्ध नेपाल सुखी नेपाली भनिएको छ, यो नारालाई व्यवहार त उतार्नको लागि एकताको आवश्यकता छ।
सुन्नु सुन्नु,
तपाईँहरू मुठभेडमा जानुभयो, संसदमा मुठभेड भइसक्यो, आरोप र प्रत्यारोप भइसक्यो, तपाईँले राजनीतिक रूपमा शिक्षा क्षेत्रलाई विभाजित गरिदिनु भयो।
मुठभेडमा हामी गए होइन, होइन हामीले गरे होइन। अब देशमा चाहिँ नि आर्थिक सूचाङ्कहरू अत्यन्तै राम्रा भइरहेका छन्। विश्वको अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको इतिहासमा अहिलेसम्मका सफलताहरू प्राप्त भई हिजै सफलताहरू प्राप्त भइरहेका छन्। हिजो कहिल्यै नबोलाएको ठाउँमा डाभोस आर्थिक मञ्चमा, विश्व आर्थिक मञ्चमा नेपाललाई बोलाइयो महत्त्व दिएर। तपाईँ चाइनासँगको ऐतिहासिक सम्झौता अब नेपालमा कहिले पनि नाकाबन्दी काहीँ पनि हुँदैन, वास्तविक स्वतन्त्र भयो नेपाल भनेर विश्वका सञ्चार माध्यमहरूले चाहिँ टिका टिप्पणी गरे। वास्तवमा इतिहासको यस्ता फड्काहरू भएका छन्। यस्तो ऐतिहासिक सफलता एकपछि अर्को गर्दै राज्यले यो सरकारले अगाडि बढाइरहेको बेलामा अब फेरि चाहिँ नै गोविन्द केसीलाई हतियार बनाएर फेरि चाहिँ हो हल्ला र अराजकता उत्पन्न गराउने षड्यन्त्रको रूपमा गोविन्द केसीलाई गोटी बनाइएको छ है।
तर डाक्टर केसीसँग पटक पटकका सरकारले सम्झौता गरे होइन, लिखित सम्झौता गरे, उहाँ आमरण अनसनमा बस्दाखेरिमा अस्पताल पुग्ने कार्यहरू पनि भए, तपाईँले पनि देख्नुभएकै हो, हामीले पनि देखेकै हो। जब सत्तासीन हुँदाखेरि बोलीहरू परिवर्तन हुन्छ। 15औं आमरण अनसनमा पनि प्रधानमन्त्रीज्यू र उहाँको संवाद भएका कुराहरू बाहिर आए, कति सकारात्मक रूपमा त्यहाँनिर कुराहरू भएको थियो, तर फेरि एकाएक सम्झौता तोडिन्छ।
होइन, यस्तो छ क्या सर, दोहोरो मापदण्डको प्रतीक हुनुहुँदो रहेछ हाम्रो केदार भक्त माथेमा र उहाँहरू। त्यो जो अहिले धेरै नै आफूलाई महामानव विद्वान भन्नेहरू कसरी भने केदार भक्त माथेमाको नेतृत्वको माथेमा आयोगले के भनेको छ भने प्रतिवेदनमा काठमाडौँमा मनसाय पत्र लिएर पुरा पूर्वाधार बनाइसकेको हकमा उहाँहरूलाई के गर्ने त भन्दा राज्यलाई हस्तान्तरण गर्ने र सरकारले तोकेका ठाउँमा मेडिकल कलेज सञ्चालन गर्न जग्गा लिजमा दिने, करहरू छुट गरिदिने, सरकारले नै प्रोत्साहन गर्ने भनेर लेख्नु भएको छ। त्यो तपाईँले माथेमा आएको प्रतिवेदन तपाईँसँग छ कि छैन त्यो पढे हुन्छ है, मसँग छ त्यो बुझ्नुभयो नि। त्यसले गर्दा अब माथेमा आयोगले 2.3 नम्बरको मसँग छ, म माथेमा आयोग मैले इन्टरनेटमा हेरिरहेको छु, के भनेको छ हेर्नुहोस्। सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा सरकारले नियमानुसारको उचित मुआवजा दिई सरकारले स्वामित्व ग्रहण गर्न सक्ने। यो काठमाडौँभित्रको कुरो गरे है। वा यस्ता शिक्षण संस्थाले सरकारले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्न चाहेमा सरकारले प्रोत्साहन सुविधा भनेको जग्गा, लिज, कर छुट आदि उपलब्ध गराउने। ल मनमोहनले काठमाडौँमा पाएन, अहिलेको अनुसार सिद्धियो हो क्या नि त मनमोहनको हाम्रो।
ल ल समग्रमा डाक्टर अधिकारी, किन समयको नि कुरा हुन्छ अहिले, त्यसो भए तपाईँको विचारमा बतायो शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सुन्नुहोस् डाक्टर अधिकारी, अहिले यो स्टेप अगाडि बढेर संसदमा पुगिसक्यो।
अनि अब हेर्नुहोस् है त, अब माथेमा आयोगले त काठमाडौँ बाहिर सुन्नु काठमाडौँ बाहिर
शिक्षा तथा स्वास्थ्य समितिको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन सहित चिकित्सा शिक्षा विधेयकमाथि छलफल गरेर मन्त्रीले पास गर्ने प्रस्ताव गरेर कार्यसूची अगाडि बढाउने हिजो जसरी कार्यक्रम थियो त्यो हुन सकेन, त्यसलाई अगाडि बढाएर के अब पास गर्नै पर्छ भन्ने मान्यता हो तपाईँको? प्रश्न भनिदिनुहोस्
होइन, यो के छ भने अहिले जम्मै केदार भक्त के अरे अहिले केसीका मागहरू 16औं के अरे 15औं 16औं अनसनमा भएका सम्झौताहरू सबै एड्रेस हुने गरी, सम्बोधन हुने गरी सम्झौता के अरे अहिले पेश भएका छन्। अब त्यो पेश भएका कुरामा मैले आमरण अनसन बसिरहेको त यो संसार राज्य झुकिहाल्छ नि, यी त केही पनि होइन मेरो लागि त। म उहाँ फेरि हेर्नुहोस्, महाराजको क्याम्पस आएर सबै कुरो बुझ्नुहोस् त, त्यहाँको वामपन्थी शिक्षकहरूलाई अपमान गर्ने, वामपन्थी भन्ने बित्तिकै एकदमै घृणा गर्ने, काङ्ग्रेस समर्थक भइसकेपछि जुनियर पनि सिनियर हुने, जुनियरलाई पनि डाइरेक्टर बनाउने, क्याम्पस बनाउने, तर वामपन्थी आए पनि आमरण अनसन बसिहाल्ने।
डाक्टर साहब। अब यो हामी राजनीतिको, तपाईँ पनि एउटा चिकित्सक हो, हुन त राजनीतिमा हुनुहुन्छ है, राजनीतिक कुरा बढी नगरौँ।
होइन, गोविन्द केसी नेपाली काङ्ग्रेसका महान ठुला नेता हुन्, गएर महाराजगञ्ज बुझ्नु न, त्यहाँ महाराजगञ्जका टिचरहरूलाई गएर रोएका छन्। गोविन्द केसीले के अरे महरा चाहिँ नि उहाँकै विभागको जुनियर भए पनि डाइरेक्टर भए, यदि त्यहाँ लेफ्ट समर्थक वामपन्थी समर्थक भए उनी आमरण अनसन बसिहाल्थे। तपाईँ महाराज
अब आमरण अनसन विजय थापा जस्ता व्यक्ति त बसिरहेका छन् नि डाक्टर अधिकारी, त्यो कुरा छोडिदिउँ।
अनि त्यो अरू को बस्छन् हामी जान्दैनौँ चिन्दैनौँ, हामी किन हुन्छ त्यस्ता कुरो।
तर त्यही हेलिकप्टरमा ल्याउनलाई प्रस्ताव गएको थियो र त्यहाँको प्रमुख जिल्ला अधिकारीले दबाब दिनुभयो भन्ने पनि त समाचार आयो नि डाक्टर अधिकारी, त्यो कुरातिर नलागौँ मैले।
तपाईँ सुन्नुहोस्, होइन त्यो कसले के गर्यो हामी जान्दैनौँ, तर गोविन्द केसीको भित्री मन यो नेपालमा वामपन्थी आन्दोलनलाई कमजोर पार्ने, वामपन्थी के अरे भन्ने बित्तिकै घृणा गर्ने, अपमान गर्ने, उहाँ चरम दक्षिणपन्थी वामपन्थी विरोधी मान्छे हो। त्यो अनुसार चाहिँ हाम्रो देशभरिका चाहिँ अब देश, म त के भन्ने गरेको छु भने कम्युनिस्ट हो चरम विरोधी मान्छे हो डाक्टर गोविन्द केसी। उहाँलाई समर्थन गर्नेहरू पनि त्यस्तै छन् है।
अब स्वास्थ्य र राजनीतिलाई जोड दिनुभयो डाक्टर अधिकारी, मेरो उद्देश्य अर्कै थियो,
कुरो बुझ्नुभयो नि, राजनीति नै गरिरहनु भएको छ उहाँले। तपाईँ स्वास्थ्यको माग, तपाईँ निर्मला हत्याकाण्डको
तपाईँहरू आफ्नो उद्देश्य पुरा गर्नको लागि यसरी किन जोड्नुहुन्छ? डाक्टर केसीले एउटा मेडिकल कलेजको कुरा मात्रै गरिरहनु भएको छैन, समग्र कुरा गर्नुभएको छ र एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई नियमन गर्न सक्दैन भन्ने उहाँको तर्क हो।
तपाईँलाई सुन्नु, तपाईँ सुन्नु,
त्यो 15औं सम्झौतामा लेखिएको छ, 15औं अनसनको सम्झौतामा होइन?
तपाईँ उहाँका सत्याग्रह हेर्नुहोस् है, तपाईँ हेर्नु न, तपाईँ उहाँका मागहरू हेर्नुहोस् कस्ता छन्। हेर्नुहोस्, निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न, हेर्नुहोस् निर्मला पन्त भने यो राजनीति हो कि तपाईँले
त्यो तपाईँको माग होइन। निर्मला पन्तको बलात्कार गरेर जो हत्यारा छन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनु पर्छ, त्यो तपाईँको माग होइन, मेरो माग होइन, पब्लिकको माग होइन।
सुन्नु। अनि गोविन्द केसी सरकारी जागिरेले सरकारको तलब खाने मान्छेले त्यसो भएदेखि त के अरे उहाँकै पनि जिम्मा हो नि त यो गराउनलाई। उहाँले आमरण अनसन बसेर चाहिँ छिटो हुन्छ। तपाईँ सुन्नु न, तपाईँ के बुझ्नुहोस् भने उहाँका ल हेर्नुहोस्, अर्को माग हेर्नुहोस् है त, अर्को माग द्वन्द्वकालका माग उहाँले उठाउनुभयो। ल हेर्नुहोस्, चौथो माग हेर्नुहोस् त, छैटौँ माग हेर्नुहोस् त, उहाँको पाँचौँ माग। अब
डाक्टर अधिकारी, मैले अघि पनि विधेयकमा गएँ, विधेयक पास गर्नुपर्छ कि पर्दैन अहिले?
तपाईँ सुन्नु न, मेरो प्रश्न दिनु न, तपाईँले चाहिँ यो के अरे द्वन्द्वकालको माग पुरा गरी पाऊँ भनेर गोविन्द केसीले राखेको कुरो, यो सरकारी जागिरले राखेको कुरो, यो सत्याग्रही हो उहाँ, अभियन्ता हो उहाँ। तपाईँ सरकारी जागिरे कानुन विपरीत काम गर्ने, गैर कानुनी काम गर्ने सरकारी जागिरेलाई तपाईँ सत्याग्रह अरे, त्यसलाई अभियन्ता भन्नुहुन्छ तपाईँ।
सत्याग्रह केलाई भन्ने बताइदिनुहोस् ल, तपाईँ व्याख्या गर्नु, एकदम छोटो व्याख्या गरिदिनुहोस् त, के हो सत्याग्रह?
यो सत्याग्रह यो होइन, यो त कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई कमजोर पार्नको लागि माफियाहरूले, माफिया भनेका विदेशमा विद्यार्थी लैजाने, नेपालमा संस्था खोल्न नदिने, विदेशमा पुरै विद्यार्थी लिएर जाने कन्सल्टेन्सीहरू जसलाई चाहिँ भन्नुपर्ने माफिया भन्नुपर्ने हो, तिनीहरूले गोविन्द केसीलाई सञ्चालन गरेर कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि गरिएको कडी हो यो।
सत्याग्रहको परिभाषा गरिदिनुहोस् डाक्टर अधिकारी, के हो सत्याग्रह?
तपाईँ द्वन्द्वकालको कुरो अहिले उठाउने भने त्यसरी मिलिसकेको कुरो अब 64 साल अगाडि नै
तर तपाईँले अहिले पनि स्पष्ट के बोल्न सकिरहनु भएको छैन भने नि डाक्टर अधिकारी, अहिलेको विधेयक पास गर्नुपर्छ कि पर्दैन हुबहु संसदमा, यो विचारै तपाईँले राखिरहनु भएको छैन। मेरो कन्सर्न त्यहाँ हो, अहिले जुन कुरा अड्केको छ।
होइन, अहिले जुन पेस गर्नु भएको छ त्यो लामो अध्ययन गरेर धेरै बैठकले तर धेरै धेरै बैठक बसेर उहाँहरूले विश्लेषण गरेर जो चाहिँ नि अहिले पेस गर्नु भएको छ त्यो पास गरिदिने सिद्धिहाल्यो त हाम्रो। ल मैले चाहिँ नि किन रिसाउन म किन भने मैले त माथेमा आएको, अब मैले के भन्छु भने हामीले के भन्छौँ भने माथेमा आयोगले जे भनेको छ त्यो गरी पाऊँ। अब गोविन्द केसीले माथेमा आयोगको माग पुरा गरी पाऊँ भन्नुभएको छ। माथेमा आयोगले के भनेको छ? काठमाडौँमा खोल्न नदिने भए अब काठमाडौँ बाहिर चाहिँ खोल्न दिनुपर्छ भनेर माथेमा आयोगले भनेकै छ। अब माथेमाले के भन्नुभएको छ हेर्नुहोस्, कति दोहोरो मापदण्ड उहाँको। तपाईँ माथेमा जस्तो एउटा विद्वानले दोहोरो मापदण्ड उहाँले आफैले लेखेको के अरे प्रतिवेदनको खिलाफमा अहिले गतिविधि गरिरहनु भएको छ। हेर्नुहोस् है तपाईँ, म अहिले तपाईँलाई पढेर सुनाउँ गौरीबहादुर कार्कीले कारवाही गरी गर्नुपर्छ भनेर लेखेका व्यक्तिहरूको नाउँ
तपाईँसँग फेरि कुराकानी गरौँला डाक्टर अधिकारी, हामीसँग समय अब रहेन, उतातिर प्राविधिक मित्रले मलाई सङ्केत गर्नुभएको छ। तपाईँको विचारमा उसो भए अहिलेको चिकित्सा शिक्षा विधेयक संसदबाट पास हुनुपर्छ भन्ने तपाईँको मान्यता हो,
होइन। प्रश्न त्यो हेर्नु किन पास हुनुपर्छ? मैले त भनिहालेँ हाम्रो मनमोहन त आउँदैन यही पास हुँदा नि, यो त हाम्रो त नआउने भइसक्यो, यहाँ रिसिभीको कुरै भएन, हामी त नआउने भइसक्यो। अब हामीले माथेमा आयोगको प्रतिवेदन अनुसार के अरे माथेमा आयोग त लागू गर्न पाऊँ भनेर त भन्न पाउनु पऱ्यो नि त। अनि माथेमा आयोगले माथेमाले के भन्नुभएको छ भने अब काठमाडौँमा खोल्न नदिने बित्तिकै त बाहिर त खोल्न पाउनु पऱ्यो नि उनीहरूले भनेर उहाँ कर छुट दिने, जग्गा लिइदिने भनेर लेख्नु भएको छ होइन।
तर यो विधेयक पास हो भने डाक्टर केसी आमरण अनसनलाई उहाँले सायद निरन्तरता दिनुहुन्छ, उहाँको जीवन रक्षा गर्नुपर्ने दायित्व सरकारको होइन?
सुन्नु सुन्नु, जीवन रक्षा उहाँले छोड्नु पर्यो, त्यो सत्याग्रह होइन। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने अहिलेको देशी विदेशी
तपाईँ फेरि पटक पटक डाक्टर अधिकारी किन राजनीतिक रङ दिइरहनु भएको छ यो विषयलाई?
राजनीति नै गरिरहनु भएको छ उहाँले। उहाँ राजनीतिक नेता हो तपाईँ, उहाँले चाहिँ नि गगन थापाको प्रचारको लागि भिडियो बनाएर हिँड्नुभयो।
कसरी राजनीति गर्नुभएको छ डाक्टर केसीले? तपाईँ अब जबरजस्ती दिइरहनु भएको छ। प्रमुख प्रति सुन्नुहोस् डाक्टर अधिकारी, प्रमुख प्रतिपक्षी दलले पनि डाक्टर गोविन्द केसीलाई हतियार बनाउने, तपाईँहरूले पनि डाक्टर गोविन्द केसीको नाममा यो पोलिटिकल कलर दिन मिल्छ? तपाईँहरूले यसरी जनतालाई विभाजित बनाइदिने आस्थाको आधारमा?
सुन्नु सुन्नु, हामीले पोलिटिकल कलर दिएकै होइन, द्वन्द्वकालको कुरो अहिले उठाएर मिलिसकेको कुरो, देशमा एउटा शान्ति छाइसकेको कुरो एकदम त्यो बेलामा चाहिँ
उहाँले कुनै बेला प्रधान न्यायाधीशको विरुद्धमा पनि बोल्नुभयो। डाक्टर केसीले यस्ता कुराहरू त विगतमा पनि गर्दै आइरहनु भएको हो।
सुन्नु सुन्नु, अङ्कमाल गरेर देशमा एउटा शान्ति छाइसकेको छ, नेपाल समृद्धिको मार्गमा अगाडि बढिसकेको छ, विश्वले खुसी भइसकेका छन्, द्वन्द्वकाल मिलाए नेपालमा द्वन्द्व मिलाउन सके, यी महान काम गरे भनेर संसार खुसी भएको बेलामा अब गोविन्द केसीले द्वन्द्वकालका कारवाही गरी पाऊँ भनेर माग राखेपछि अनि आमरण अनसन बसेपछि अनि उहाँलाई कसले चलाएको छ भन्दा नेपालमा अशान्ति छाओस्, नेपालको विकास नहोस्, नेपाल समृद्धि नआओस् भन्नेहरूले चलाएछन् भन्ने बुझिएन। यो त यति यो माग राख्नुको पछाडि यति ठुलो षड्यन्त्र छ, तपाईँ त्यो भनिसाध्यै छैन। अब द्वन्द्वकालको कुरो अहिले उठाएर उहाँले आमरण अनसन बसिसकेपछि अब कसलाई पक्रिन जाने त हामी हेर्नुहोस् त अब त्यो बेलामा चाहिँ।
हस् त डाक्टर अधिकारी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर रामकुमार अधिकारी, मनमोहन अस्पतालका चिकित्सक, र उहाँसँग कार्यक्रम आजको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। प्राविधिक मित्र द्वय उत्सव र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।